द्वन्द्व निर्देशक राजेन्द्र खड्गीले बि.एस. थापालाई स्मरण गर्दै उनको योगदानलाई आफूले कहिल्यै नबिर्सने बताएका छन्। फिल्मकर्मीहरूले निर्देशक थापालाई स्मरण गर्ने कार्यक्रममा उपस्थित द्वन्द्व निर्देशक खड्गीले आफूलाई निर्देशक थापाले गर्दा नै बेग्लै पहिचान बनाउन सफल भएको बताए।
उहाँले गर्दाखेरि आज राजेन्द्र खड्गीको एउटा स्टेप्स चाहिँ राजेन्द्र खड्गी भन्ने चिनिसकेपछि सबैलाई राजेन्द्र खड्गी राजेन्द्र खड्गी भन्दाखेरि मलाई पनि ऊर्जा आयो, स्टन्ट गर्दै गएँ होइन। त्यस कारण उहाँलाई चाहिँ जिन्दगीमा बिर्सिनु होइन कि उहाँलाई चाहिँ इन्करेज गर्ने एउटा will power जुन छ, बाँकी त अब सबै यहाँ अग्रजहरू छ, त्यसलाई मुरी मुरी धन्यवाद छ, ग्रेट सेट।
साथै उनले पहिलो पटक सबैभन्दा बढी रकम दिएर स्टन्ट गर्नका लागि निर्देशक थापाले नै आग्रह गरेको क्षणलाई पनि उनले स्मरण गरे। त्यति बेलाको समयमा द्वन्द्व निर्देशक खड्गीले रु १००मा फाइटर आर्टिस्टको रूपमा काम गरिरहेको समयमा निर्देशक थापाले सबैभन्दा बढी रकम दिएर स्टन्ट गर्न लगाएका थिए। रु १००मा फाइटरको काम गरिरहेका समयमा माया प्रीति फिल्मको लागि रु १,०००मा स्टन्ट गर्न अफर आउँदा किन नगर्ने भन्दै निकै उत्साहित रहेको बताए। त्यस्तै आफूले गरेको उक्त स्टन्ट पत्रिकामा छापिएपछि उनी एकाएक चर्चामा आउन सफल रहेको पनि बताए। साथै निर्देशक थापाको त्यसै अफरबाट उनको द्वन्द्वमा पहिचान आरम्भ भएको र राजेन्द्र खड्गीको नामले चिनाउन सफल भएको बताउँदै उनले निर्देशक बि.एस. थापालाई कहिल्यै नबिर्सने बताउँछन्।